आगामी चुनावमा मधेसबाट राम्रो मत ल्याउन सकिने विश्वासका साथ रास्वपाले हाल काठमाडौँका स्थायी बासिन्दा र महोत्तरी 3 एकडारा गाउँपालिका पैतृक थलो भएका बालेनलाई मधेस पुत्रका रूपमा अगाडि सार्ने नीति लिएको देखिएको छ। रास्वपाले मतदातासँग भावनात्मक रूपमा खेल्ने रोडम्याप बनाएर बालेनलाई मधेसका विभिन्न स्थानमा अब की बार बालेन सरकार भन्दै प्रचार समेत सुरु गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पदबाट राजीनामा दिएर मधेस प्रदेशको राजधानी जनकपुर धामबाट चुनाव केन्द्रित अभियान सुरु गर्ने तयारी समेत गरेका छन्। जनकपुरमा हुने उक्त यात्रामा पहिलो पटक बालेन र रास्वपा सभापति रवि लामिछाने सँगै देखिने आकलन गरिएको छ भने रास्वपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले देश जोड्ने र बनाउने महाअभियानको सुरुवात मधेसबाट हुने भन्दै फेसबुकमा पोस्ट नै गरेका छन्। यता रास्वपाका प्रवक्ता मनिष झाले बालेनलाई केन्द्रित गर्दै देशको परिवर्तनको यात्रा मधेस प्रदेशबाट शुभारम्भ हुने भन्दै उनले माघ 5 गते जनकपुर धामबाट बालेनको राजनीतिक सभा सुरु हुने बताएका छन्। पार्टीका सभापति रवि लामिछाने र बालेन्द्र शाहले उक्त सभालाई सम्बोधन गर्ने जानकारी दिँदै झाले त्यसको व्यवस्थाबारे तयारी सुरु भएको बताएका छन्।
माघ 5 गते जनकपुरमा यो अभियानको उद्घोष सभा भनेर एउटा सभा आयोजना गरेको घोषणा गरेका छौँ र त्यसको व्यवस्थापन तयारीहरू के कस्तो कार्यक्रम रहनेछ भन्ने कुरा र त्यसमा विशेष के रहेको छ भने त्यो कार्यक्रममा पहिलो पटक यस पार्टीका सभापति रवि लामिछाने र यो पार्टीको निर्वाचन अभियानमा भावी प्रधानमन्त्रीको रूपमा हामीले प्रस्ताव राखेका बालेन्द्र शाहजी दुवैजना संयुक्त रूपमा पहिलो पटक कुनै राजनीतिक सभामा सार्वजनिक हुने कार्यक्रम भएकोले त्यसको आफैमा विशेषता रहेको छ र परिवर्तनको यात्रा मधेसबाट सुरु गर्दैछौँ भन्ने कुराको उद्घोष पनि रहेको छ। र यो सबै बारेमा हामीहरू तपाईँहरूको जिज्ञासा, केही प्रश्नहरू छ, अरू राजनीतिक दलमा भएको केही घटनाक्रम, केही फेरबदलको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक राजनीतिक धारणा के छ भन्ने कुरामा पनि तपाईँहरूको जिज्ञासा हुन सक्छ। यो बारेमा हामीहरू छलफल गर्नेछौँ र केही नयाँ साथीहरूलाई पार्टी प्रवेश गराउनेछौँ।
यता बालेन शाह आफैले पनि रास्वपा नेता सागर ढकालसँगको कुराकानीमा चुनाव केन्द्रित कुरा गर्दै आफू आए कर्णाली बन्ने दावी गरेका थिए। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोले पनि बालेन पूर्ण रूपमा आगामी फागुन 21 गते हुने निर्वाचनका लागि सक्रिय रूपमा लागेको पुष्टि भएको छ। शाहले गत आइतबार पनि फेसबुक मार्फत सबैलाई शुभकामना, हामी आउँदैछौँ भनेर लेखेका थिए।
हामी आउँछौँ नै। हाम्रो सकभर चाहिँ 165वटै क्षेत्रमा दौडामा जाने प्लान हो। त्यसमा अभियसली कर्णाली त जानै पर्यो। कर्णाली जति सुन्दर छ समस्या त्यति नै धेरै छ होइन। त्यो कुरालाई चाहिँ विशेष गरी त्यहीँ हुने नेताले भनौँ, लिडरले भनौँ, कसैले भनौँ, त्यसलाई चाहिँ ग्लोरिफाई गर्दाखेरि स्विजरल्यान्ड जस्तो देखाउने बेलामा चाहिँ सबै अगाडि आए, तर समस्या समाधानमा चाहिँ खासै पहल देखिएन। हामी कर्णाली आउँछौँ पनि र कर्णालीको समस्याको ठ्याक्कै समाधान गर्न सकिने कुराहरू मात्रै राख्छौँ हामीले। त्यहाँनिर कतिपय कुरा त पचासौँ वर्षमा समाधान हुन नसक्ने पनि कुरा होला, तर कतिपय कुरा त एक वर्षमा समाधान हुने विषय होला, 5 वर्षमा समाधान विषय होला, जुन चाहिँ पार्टीगत लडाइँले गर्दाखेरि नभएका समस्याहरू पनि छन् जुन समाधान गर्ने, त्यस्ता कुराहरू चाहिँ लिएर नै आउँछौँ र सकिन्छ भने रविजी र म दुवैजना आउला, पालै पालो आउला, नभए म त आउँछु नै भनेरै अहिलेसम्म बसिरहेको छु। हामीलाई चाहिँ त्यस्तो त्यहाँनिर जानलाई त्यहाँ जानु नपरोस् भन्नेमा छैन।
यता मेयरबाट सिधै प्रतिनिधि सभा निर्वाचनमा भाग लिन तम्सिएका बालेनले झापा 5 रोजेर ठूलो जोखिम निम्त्याउन खोजेको चर्चा समेत सुरु भएको छ। हालसम्म औपचारिक रूपमा घोषणा नभए पनि बालेन एमाले अध्यक्ष केपी शर्मा ओलीले लगातार चुनाव लडिरहेको कोर क्षेत्र झापा 5बाट उम्मेदवारी दिन लागेका हुन्। बालेनलाई सम्भावित पहिलो मधेसी प्रधानमन्त्रीका रूपमा प्रचार गर्दा मधेसी जनमतमा ठूलो प्रभाव पर्ने विश्वासमा रास्वपा नेताहरू देखिएका छन्। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।